हेलो एन्ड नमस्ते। अघिल्लो भिडियोमा मैले तपाईहरुसँग the power of positive थिङ्किङबाट सिकेको तीनवटा लेसन सेयर गरेको थिएँ। आजको भिडियोमा म तपाईहरुसँग त्यही बुकबाट मैले सिकेको अरू दुईवटा लेसन सेयर गर्नेछु। त्यसैले यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको यस भिडियोलाई। अघिल्लो भिडियोमा मैले तपाईहरुसँग सेयर गरेका लेसन्सहरू यस प्रकारका थिए। Lesson number 1, believe in yourself. Lesson number 2, peaceful mind creates positive power. And lesson number 3, do not believe in defeat. र आजको फर्स्ट लेसन भनेको have constant energy. Author भन्छन्, हामी जसरी सोच्छौँ र महसुस गर्छौँ ठ्याक्कै त्यसै गरी हामी फिजिकल्ली महसुस गर्छौँ। यदि हाम्रो दिमागले हामीलाई तिमी थाक्यौ भनेर भनौँ भने हाम्रो बडी मेकानिजम र हाम्रो मसलले त्यस कुरालाई एक्सेप्ट गर्छ र हामी साँच्चीकै थाक्ने गर्छौँ। त्यसैले यदि हाम्रो माइन्ड हामीले गर्ने काममा इन्ट्रेस्टेड भयो भने हामी त्यो काम 100% फोकसका साथ बोरिङ फिल नगरी गर्न सक्छौँ। अथर भन्छन्, यदि हामीले हाम्रो माइन्डमा विश्वासको एटिट्युड डेभलप गऱ्यौँ भने त्यसले हाम्रो इनर्जीलाई बुस्ट गर्नेछ। त्यसैले हामीले सधैँ आफूमा भरोसा राख्नुपर्छ र आफ्नो हेल्थ र लाइफको बारेमा आशावादी हुनुपर्छ। र लास्ट लेसन भनेको create your own happiness. Author भन्छन्, हामी कस्तो लाइफ जिउन चाहन्छौँ त्यो हाम्रो कन्ट्रोलमा छ। त्यसैले अब हामी हाम्रो लाइफमा ह्याप्पिनेस चुज गर्छौँ कि स्ट्रेस, यो सब हाम्रो हातमा छ। यदि हामीले हाम्रो लाइफलाई राम्रो बनाउने कोसिस गऱ्यौँ भने अवश्य हाम्रो लाइफ राम्रो हुनेछ। त्यसैले हामीले सधैँ आफ्नो लागि ह्याप्पिनेस चुज गर्नुपर्छ। हामी सबैले देखेकै छौँ कि ठुलो मान्छेभन्दा बच्चाहरू धेरै खुसी हुने गर्छन्। यसको कारण भनेको बच्चाहरूले आफ्नो लागि आफै ह्याप्पिनेस चुज गर्छन् र आफू नेगेटिभ इनर्जीबाट कहिले पनि इन्फ्लुएन्स हुँदैनन्। त्यसैले अथर भन्छन्, जो मान्छेले ठुलो भएपछि पनि आफूभित्र बच्चाको जस्तो एटिट्युड राख्छ त्यो मान्छे साँच्चीकै जिनियस हो। भिडियोलाई समराइज गर्ने हो भने आज मैले तपाईसँग the power of positive थिङ्किङको अन्य दुईटा लेसन सेयर गरेँ र ती लेसनहरू यस प्रकारका छन्। लेसन नम्बर 4 भनेको have constant energy. हामीले सधैँ हाम्रो माइन्डमा फेथ र पोजिटिभ इनर्जी डेभलप गर्नुपर्छ, जसले गर्दा हाम्रो इनर्जी बुस्ट हुनेछ र हामी लाइफमा इनर्जेटिक हुनेछौँ। Lesson 5, create your own happiness. हामीले आफ्नो ह्याप्पिनेसको कन्ट्रोल आफै लिनुपर्छ र सधैँ बच्चा जस्तै नेगेटिभ इनर्जीबाट टाढा बस्नुपर्छ। मलाई आशा छ आजको भिडियोमा सिकेको कुराहरूलाई तपाईँले आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नुहुनेछ। यदि यो भिडियो भ्यालुएबल लाग्यो भने आफ्नो फ्रेन्ड्स र रिलेटिभ्सलाई सेयर गरिदिनु होला र अन्य बुक समरी र प्रोडक्टिभिटी टिप्स चाहिएमा यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching.